रास्वपा सभापति रवि लामिछानेमाथि लागेको संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिने सरकारको तयारीप्रति चर्को आलोचना सुरु भएको छ। महान्यायाधिवक्ता कार्यालयले लामिछानेमाथि विभिन्न अदालतहरूमा लगाइएको मुद्दा फिर्ता लिन सरकारी वकिलको कार्यालयलाई अनुमति दिएको थियो। जसअनुसार कास्की, रूपन्देही, काठमाडौँ र पर्सा जिल्लामा दर्ता भएका संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने बाटो खुलेको छ। सहकारी ठगी प्रकरणसँगै जोडेर लगाइएका संगठित अपराध र सम्पत्ति शुद्धिकरणका अभियोग राजनीतिक पूर्वाग्रह रहेको दावी गर्दै लामिछानेको तर्फबाट नै मुद्दा फिर्ताका लागि निवेदन दिइएको थियो। सोही निवेदनका आधारमा लामिछाने विरुद्ध दायर सहकारी ठगी सम्बन्धी मुद्दा यथावत राखेर दुई मुद्दा फिर्ता लिन सरकारी वकिललाई निर्देशन दिइएको छ। यो निर्देशनले राजनीतिक वृत्तमा ठूलो हंगामा सृजना गरेको छ। मुद्दा फिर्ता लिने निर्णयप्रति लक्षित गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले महान्यायाधिवक्ताको कार्यालयको निर्णय इतिहाससम्मका लागि कलंकित र लज्जाको विषय भएको बताएका छन्। उनले अहिले मुलुकमा सुशासन र थिति नभएको भन्दै कसैलाई ठगे पनि मुद्दा फेर्न वा आममाफी पाइने भन्दै व्यङ्ग्यात्मक टिप्पणी गरे।
कसैलाई कुनै कानुन लाग्दैन, कुनै मुद्दा लाग्दैन, कसैको सम्पत्ति खाए पनि खान मजाले पाइन्छ, मुद्दा लाग्दैन। हिजो भुलचुकले मुद्दा लागेको रहेछ भने माफी बिना हुन्छ, अभियोग परिवर्तन गरिन्छ, अभियोग फेरिन्छ, अभियोगबाट बरी गरिन्छ, चुनावमा हिरो बनाएर अगाडि सारिन्छ। र यदि नेपाली सरकार, नेपाली अर्थतन्त्र, नेपाली संस्कृति, नेपाली सभ्यताका कुरा गर्छ भने घरबाट बाहिर निस्किन नदिने, त्यसलाई मार्ने, कुट्ने, काट्ने। पार्टीका प्रमुख नेता, 82 वर्षका नेता, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि भौतिक आक्रमण भयो।
त्यस्तै नेकपा एमालेका महासचिव शंकर पोखरेलले पनि रवि लामिछानेको मुद्दा फिर्ता प्रकरणले कानुनी राज्यलाई कमजोर बनाएको टिप्पणी गरेका छन्। उनले रवि लामिछानेसँग सम्बन्धित मुद्दा फिर्ता गर्ने निर्णय कानुनी राज्यको मर्म विपरीत भएको भन्दै सरकारलाई उक्त निर्णय तत्काल सच्याउन आग्रह समेत गरेका छन्।
निर्वाचनको कार्यदेश प्राप्त गरेको सरकार आफ्नो कर्तव्यप्रति जसरी गम्भीर भएर लाग्नु पर्दथ्यो त्यसरी लाग्न सकेको देखिँदैन। खास गरी फौजदारी अभियोग लागेका पूर्व गृहमन्त्रीका सन्दर्भका बारेमा संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिने भनेर चाहिँ जसरी यो सरकारले महाधिवक्ता मार्फत निर्णय गर्यो भन्ने कुरा बाहिर आइरहेको छ। यदि यो कुरा सत्य हो भने यसले नेपालको कानुनी राजलाई कमजोर बनाउँदछ।
एमाले सचिव महेश बस्नेतले सुशीला कार्की नेतृत्वको सरकार रवि लामिछानेको दललाई बलियो बनाउने गतिविधिमा संलग्न रहेको आरोप लगाएका छन्। उनले लामिछानेलाई सम्पत्ति शुद्धिकरण र संगठित अपराध मुद्दा फिर्ता लिने निर्णयले मुलुकमा भ्रष्टाचारीलाई उन्मुक्ति दिने सरकार आफै लागेको पुष्टि भएको दावी समेत गरेका छन्।
अदालत जल्ने कुरा त आफ्नो ठाउँमा छ, तर न्याय जलिरहेको छ अहिले। जस्तो सुशीला कार्कीको वर्तमान सरकारले आफूलाई नागरिक सरकार भन्छ, निकै ठुलो जनदबाब पछाडि र रवि लामिछानेहरूको टसलका कारणले कुलमान घिसिङले राजीनामा दिए, त्योभन्दा बाँकी अरू मन्त्रीको चालामाला अहिले पनि सुध्रेको देखिँदैन। र सुशीला कार्कीको सरकारको अभिव्यक्तिहरू हेर्दा युवा पुस्ताले ल्याउनुपर्छ, पुराना दलहरू काम छैनन्, पुराना नेताहरू काम छैनन्, डिजिटल भोटिङ प्रणाली अथवा विदेशमा रहेका नेपाललाई भोट हाल्ने प्रणाली ठुला दलहरूले गर्दा कार्यान्वयन गर्न सकेन भन्ने अभिव्यक्तिहरू लगायतका अभिव्यक्ति जे आइरहेको छ त्यो चाहिँ घुमाइ फिराई एमाले आफूलाई कमजोर बनाउने र रवि लामिछानेजीहरूको पार्टीलाई बलियो बनाउने एउटा चालबाजीभित्रको अभिव्यक्तिहरू भन्ने मलाई लाग्छ।
मुद्दा फिर्ता लिने निर्णय भएसँगै रवि लामिछाने सांसद मात्र नभई प्रधानमन्त्री नै बनेर काम गर्न पाउने बाटो खुलेको छ। लामिछानेमाथिको मुद्दा निरन्तर रहेको भए फागुन 21 को चुनावमा विजय भए पनि सांसद र प्रधानमन्त्री बन्न नपाउने अवस्था थियो। यता रवि प्रधानमन्त्री बन्न योग्य हुने भएसँगै प्रधानमन्त्री बन्ने सम्झौता गरेर रास्वपाको राजनीतिमा प्रवेश गरेका काठमाडौँका मेयर बालेनले के गर्लान् भन्ने चासो समेत सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।